काठमाडौँ महानगरपालिकाले प्रकाशन गरेका स्थानीय राजपत्रहरू शुक्रबार सार्वजनिक भएका छन्।
महानगरपालिकाले 2074-75मा
नगरसभाबाट पारित नीति, योजना, बजेट, कार्यक्रम, ऐन, नगर कार्यपालिकाबाट स्वीकृत नियमावली, कार्यविधि, निर्देशिका, मापदण्ड, निर्णय तथा प्रमुखबाट गरिएका संस्थागत तथा नीतिगत प्रबन्ध नागरिकको जानकारीमा पुर्याउन स्थानीय राजपत्र प्रकाशन सुरु गरिएको हो। गएको पुस 24 गते प्रमाणीकरण भएको स्थानीय राजपत्र प्रकाशन कार्यविधि बमोजिम प्रकाशन गरिएका राजपत्र महानगरका प्रमुख विद्यासुन्दर शाक्यले सार्वजनिक गर्नुभएको हो।
हाम्रो यसमा काठमाडौँ महानगर
राजपत्र सार्वजनिक गर्दै प्रमुख शाक्यले कानूनी शासनलाई संस्थागत गर्न महानगरको आधिकारिक प्रकाशनका रूपमा स्थानीय राजपत्र प्रकाशन गर्न थालिएको जानकारी दिनुभएको थियो।
अहिले पनि हामीले यो कानुन जे जति पास गर्छौँ, भोलिका दिनमा पनि निरन्तर रूपमा हामीले गरेका निर्णयहरू, अनुमोदन गरेका निर्णयहरू सार्वजनिक गर्ने एउटा माध्यमको रूपमा यो राजपत्र आएको छ। यो नमुना मात्र होइन, जस्तै नेपाल सरकारबाट प्रकाशित राजपत्र हामीले अध्ययन गर्छौँ, कहिले कहिले अप्ठ्यारो परेर राजपत्र खोज्न जान्छौँ भने हामीले गरेका निर्णयहरू पनि जनताले चाहेको स्थानीय राजपत्र खोजेर अध्ययन गर्ने र जानकारी लिने अवसर प्राप्त गर्नेछ।
राजपत्र सार्वजनिक कार्यक्रममा बोल्दै महानगरका प्रमुख प्रशासकीय अधिकृत धनीराम शर्माले यसरी प्रकाशन गरिएका राजपत्र विद्युतीय माध्यम अर्थात् वेबसाइटमा संग्रह गरेर राख्ने जानकारी दिनुभयो। यी दस्तावेज खोजेका बेलामा हेर्न सकियोस् भनेर अभिलेख सुरक्षा तथा सहज उपलब्धताका क्षेत्रमा काम गर्न खोजेका हौं, उहाँको भनाइ थियो।
पब्लिकमा पनि जान्छ, यो चाहिँ हाम्रो वेबसाइटमा पनि रहन्छ र सँगसँगै हामी यसको हार्ड कपी मात्रै होइन कि सफ्ट कपी पनि हामी मेन्टेन गर्दै जान्छौँ। कुनै 20औं वर्षपछि, 30औं वर्षपछि पनि हाम्रो काठमाडौँ महानगरपालिकाको हाम्रो चाहिँ सिस्टममा यो सफ्ट कपी राजपत्र बसिरहन्छ। कुनै बेला कुन मितिको राजपत्र चाहियो, हामीले त्यो मिति सेलेक्ट गऱ्यो भने त्यो मितिको राजपत्र हामी हेर्न सक्ने, पब्लिकले पनि हेर्न सक्ने गरी हामी व्यवस्था मिलाउँदै, सफ्टवेयर पनि मिलाउँदै, सफ्ट कपी पनि त्यसको व्यवस्थापन गर्ने चाहिँ मिलाउँदैछौँ। अहिले हार्ड कपी आएको छ। यो चाहिँ नेपाल सरकारको मुद्रण विभागले जसरी नेपाल सरकारको राजपत्र निकाल्छ ठ्याक्कै त्यही साइजमा, त्यही गुणस्तरमा र मूल्य पनि करिब करिब त्यसैसँग मिल्ने गरी हामीले राजपत्रको मूल्य पनि तोकेर राजपत्र निकालेका छौँ।
यस पटक भाग 1मा 7वटा राजपत्र प्रकाशन भए। त्यसमा नगरसभा सञ्चालन कार्यविधि 2074, काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2074-75 को नीति तथा कार्यक्रम, स्थानीय राजपत्र प्रकाशन कार्यविधि 2074, काठमाडौँ महानगरपालिकाको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको ऐन 2074, कार्यपालिका अन्तर्गत समिति उपसमिति गठन सम्बन्धी कार्यविधि 2074, विनियोजन ऐन 2074 र कार्य सम्पादन नियमावली 2074 रहेका छन्। प्रकाशित राजपत्रहरू नागरिकले महानगरको पुस्तकालयबाट खरिद गर्न सक्नेछन्। हामी नागरिकलाई हाम्रा कानूनी व्यवस्था, नीतिगत व्यवस्था र निर्णयहरूमा सहभागी गराउन चाहन्छौं। राजपत्र प्रकाशनका विषयमा जानकारी दिँदै महानगरका निर्देशक एवं कानून महाशाखा प्रमुख बसन्त आचार्यले जानकारी दिनुभयो।
र आफ्ना नागरिकहरूलाई राजपत्र मार्फत आफूले पारित गरेका कानुनहरू, निर्णयहरू, नीतिहरू लगायत महानगरपालिकाको सन्दर्भमा महानगरले गरेका सरुवा बरुवा लगायतका कुराहरू सार्वजनिक गर्नुपर्ने राजपत्र मार्फत भन्ने जुन स्थानीय सरकार सञ्चालन ऐनको दफा 102 को उपदफा 3 मा भएको कानुनी व्यवस्था बमोजिम काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिकाले राजपत्र प्रकाशन सम्बन्धी एउटा कार्यविधि पनि पारित गरिसकेको छ।
पेज 1 देखि 8 पेजसम्मको राजपत्रको मूल्य 10 रुपैयाँ पर्नेछ। त्यस्तै 9 देखि 24 पेजसम्मको 20 रुपैयाँ, 25 देखि 40 पेजसम्मको 30 रुपैयाँ, 41 देखि 56 पेजसम्मको मूल्य 40 रुपैयाँ, 57 देखि 72 पेजसम्मको राजपत्रको मूल्य 50 रुपैयाँ, 73 देखि 96 पेजसम्मको 70 रुपैयाँ र 97 पेजदेखि माथि प्रति पेज 1 रुपैयाँ थप मूल्य निर्धारण गरिएको छ। जसअनुसार 98 पेजको राजपत्रलाई 71 रुपैयाँ मूल्य पर्छ। यसपछि प्रक्रिया अनुसार राजपत्र प्रकाशित हुनेछ। राजपत्रको माथिल्लो भागमा नेपाल सरकारको निशाना छाप, त्यसको तल क्रमशः देवनागरी लिपि र रञ्जना लिपिमा काठमाडौँ महानगरपालिका लेखिएको छ भने त्यसपछि स्थानीय राजपत्र लेखिएको छ।